अब काम भनेपछि त्यहीमै मात्रै फोकस हुन्छ नि त, त्यो मात्रै। अनि यति बेला त आफ्नो पार्टनरलाई धेरै मिस गरिन्छ नि त। म नि मेरो बुढालाई धेरै मिस गरेँ हो, काम गर्नलाई होइन है, फेरि काम गर्नलाई फेरि मिस गरे भन्ने सोच्नु होला। तर म त कस्तो मेरो दिमागबाट नै हटेछ कि ओ के ल, मैले के चिज खाएर लट्ठे पारेको जस्तो भएको, त्यस्तो भएको के। हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sunita Nepali. म चाहिँ संसारमा छु, हजुर पनि संसारमा हुनुहुन्छ आशा गर्दछु। म चाहिँ न्यु डे एन्ड न्यू भिडियो उपस्थित भइसकेको छु होइन। अनि घाँटी के भयो, अनि त्यसपछि म अहिले कहाँ छु भने मैले चाहिँ पछाडि मेरो देखिन भयो होला, म चाहिँ अहिले खेतमा हुँ। हामीले चाहिँ यस्तो यस्तो ढलेको थियो, यो मैले धान काटेको होइन है, ढलेको होइन। अनि मैले चाहिँ यहाँ काटिरहेको धान होइन, एउटा घर थियो नि त। अनि अब यति बाँकी छ धान काट्नलाई, म चाहिँ धान काट्न आएको होइन, किनकि अब आज मात्रै हो फ्री भनेको म होइन। छन त अब अरूको पनि मेला त गरिरहनु भएको छ नि, तर हाम्रो खेत थोरै थियो त, त्यही भएर हाम्रो खेताला थोरै भएको भएर अनि आज मेला हुन्छ, आज मेला हुनु उहाँ चाहिँ आउनुभएको थियो, मैले बोलाएको थिइनँ, आउनुभएको थिएन हाम्रो मेला। अनि त्यही भएर म चाहिँ होइन आज म चाहिँ आफ्नो धान काट्नु पऱ्यो भनेर होइन, यस्तो भइसक्यो नि त हाम्रो धान पाकेर। अनि त्यही भएर अनि म चाहिँ आफ्नै धान काट्न लाग्छु होइन। अनि यति धानलाई फेरि के खेताला हाल्ने, आफूले एक्लै भ्याइहाल्छु नि भनेर म चाहिँ अहिले चाहिँ जोड गरेर म आफ्नो धान काट्न लागेको हुँ। अनि त्यसपछि अनि म चाहिँ अब आज चाहिँ बिहान दिउँसो भन्नाले दिउँसो 1-2 बजीतिर आएर भ्याउने यो र अनि त्यो नै भ्याउँछु भन्ने सोचिराखेको होइन मैले, किनकि म आज आउनलाई नै ढिलो गरेँ नि त, त्यही भएर। अनि म चाहिँ अब फटाफट धान काट्न सुरु गर्छु होइन। म चाहिँ यति काटी भए सर र म चाहिँ भिडियो स्टार्ट गर्ने। यसो अब काम भनेपछि त्यहीमै मात्रै फोकस हुन्छ नि त, त्यो मात्रै सोचिरहेको हुन्छ नि त होइन। त्यही भएर अनि म चाहिँ त्यतातिरै मात्रै ध्यान दिएर म चाहिँ भिडियो गरेर मलाई बिर्सेछ होइन। त्यही भएर म चाहिँ फेरि यसो याद आयो, अनि त्यसपछि मैले भिडियो स्टार्ट गरेँ। अनि त्यसपछि अनि अब यस्तो एक एक्लै काम गर्नुभन्दा त होइन, यति बेला त आफ्नो पार्टनरलाई धेरै मिस गरिन्छ नि त। म नि मेरो बुढालाई धेरै मिस गरेँ हो, काम गर्नलाई होइन है, फेरि काम गर्नलाई फेरि मिस गरे भन्ने सोच्नु होला, काम गर्न लागि होइन, साथीको लागि बोल्नको लागि होइन। तर उहाँ आउनु भएपछि पछि म सँगसँगै काम गरेर भिडियो त बनाउने नै हुँ होइन। तर अहिले चाहिँ फिलहाल चाहिँ अब एक्लै गर्नु पऱ्यो काम होइन त। अब म चाहिँ काम गर्न स्टार्ट गर्दैछु। म चाहिँ हजुरलाई त्यो अब देखाउँछु भन्दा पनि अब कसरी देखाउनु त, देखाउन मिल्दैन। म चाहिँ फर्स्ट फटाफट धान काट्छु, म तपाईँलाई पछि देखाउँछु त। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। मैले चाहिँ होइन देख्न सक्नुहुन्छ यत्रो भ्याएँ है। अनि यताको चाहिँ मैले उहाँ हालेर सुकाए त्यसरी ठाडो पारेर, किनकि यता सिपिलो हुन्छ नि त यो रुखले गर्दाखेरि। अनि त्यही भएर मैले चाहिँ यति धान काटेर सुकाएँ, किनकि हाम्रो चाहिँ यो चाहिँ पछि रोपेको हो नि त, अनि धुले बिउ हो। अनि त्यो पछि रोपेको भएर अनि मुसाले खाने उ गर्ने गरेको भएर राम्रो धेरै पाँजा बसेन कि है। अनि हामीले चाहिँ यता सुर्का सुर्कीतिर चाहिँ होइन ऊ लगाउनु भएको के अन्त बकुल्ला, यो बकुल्ला हो, यिनीहरू पुरै ठुल्ठुलो बकुल्ला होइन त, झार यस्तो पनि झार आहा। तर के गर्नु अब बारीमा पनि तरकारी लगा, खेतमा पनि तरकारी लगा, सुर्का पनि तरकारी लगा, घरमा जम्मा छौँ तिनजना, एकजनाले त घर खाना बनाउने बस्नु भयो भने हेर्नु परिहाल्यो, घाँस काट्ने गर्नु परिहाल्यो, दुईजना कता कतै भ्याउने र होइन। देखिनु त हाम्रो यहाँ पनि पुरै ऊ लगाहा अन्त बकुल्ला अनि सागहरू लगाहा होइन, ऊ तलसम्म नै सुर्का सुर्का। घर बाबा त्यस्तो ए के भन्छ अरे काम गरी गरी गर्नुहुन्छ कि जतिखेर नि यति ठाउँ पाउन पाएन, केही न केही रोपिदिइहाल्नुहुन्छ। पहिला पहिला उयो हाम्रो आफ्नै खेत होइन नि त, ठेक्का हो नि त। अनि त्यसपछि त पहिला पहिला यहाँ अरूले पहिला पहिला हामीले यो गरेको धेरै वर्ष भइसक्यो अरे। पहिला पहिला अरूले गर्दाखेरि होइन यो सुर्का सुर्कीहरू छ नि यो, अनि मैले उता अनि यो माथिको छ नि त्यो उ देखेको त्यहाँ चाहिँ पानी लगायो भने चाहिँ ऊ भन्छ कि पहिरिनु खोज्छ। अनि त्यही भएर नलगा, ए खेती चाहिँ धान चाहिँ नलगा, अरू खेती चाहिँ लगाएको। पहिला पहिला अरूले के पनि लगाउनु हुन्थेन अरे कि पुरै झाडी गरेर राख्नुहुन्थ्यो अरे। र हाम्रो बाबाले खनी कि खनी लगाएकोलाई त्यति चाहिँ भ्याएँ मैले होइन। यति चाहिँ अब भरे आएर भ्याउँछु म, किनकि 10 पनि लागिसक्यो, मलाई भोक पनि लागिसक्यो। त्यही भएर होइन म आउँदामा ढिलो भएको थियो घरमा काम भएको कारणले गर्दाखेरि। केही छैन, यो अलि सानै सुर्का छ के अरे, यो अलि ठुलो सुर्का भनेको त्यो म उताबाट आएर भ्याइदिइहाल्छु बेलुका भरे आएर। मलाई चाहिँ सिधीमिटी काम गर्दा चाहिँ मलाई अत्तास लाग्दैन कि, त्यहाँ म एक्लै पनि गरिदिन्छु। म मान्छे खतरा होइन। यता माथितिर पनि के लगाउनु पाहा भन्ने हेर्न आएको हो है बा मम्मीले। किनकि म चाहिँ अब घर बा मम्मी खेतमा काम गर्नु भने म बारीमा गर्छु, बारीमा गर्नु भने म खेतमा गर्छु नि त। अन्त आलो पालो गरेर काम गर्छौँ नि त, त्यही भएर मलाई त के लगाउनु भएको भने चाहिँ थाहा छैन कि मलाई, त्यही भएर। ओ मा हेर्नु त, पुरै सागै साग रहेछ नि, साग र बकुल्ला अन्त कस्तो सागै साग, हरियो हरियो साग, सागै साग रहेछ अन्त। यसलाई टिप्न पनि भ्याएन कि, खान पनि भ्याएन। म जान्छु म। अरू के रहेछ नि म हेर्न र तपाईँहरूलाई देखाउन मात्र आएको। बोडी बारीमा बोडी बोडी हो, खेतमा सागै छ। अब बोडी र साग मिठो हुन्छ नि होइन। अब म त अब आज मात्रै आफ्नो घरमा आउनु त भोलि भोलिदेखि म मेलाको मेला हुँ। अब मम्मीलाई बोडी साग गराउनु मम्मी भन्नुपर्छ। त्यहाँको चाहिँ बाँकी छ। म चाहिँ अब घर जानु पर्ने हुन्छ नि लै लै। म चाहिँ खेतबाट घर आइसकेँ होइन, अनि हात खुट्टा धोएर बसेँ। लुगा चाहिँ मैले फेरि नै, किनकि फेरि एकैछिनमा जानु छ नि त खेतमै, त्यही भएर कस्तो आजकल टिकाको त कस्तो उनीहरू हुने कि गमे। अनि अब खानासाना खाएर एकछिन रेस्ट गरेर फेरि जानुपर्ने हो नि त, त्यही भएर म चाहिँ अब खाना खान्छु अनि तपाईँहरूलाई पछि भेट्छु है त।
नामी चाहिँ खाना खानु लाग्यो, म चाहिँ मम्मीको खाना, मम्मीले चाहिँ दाल खानु भएन, मैले दाल खाएको, आलु भेन्टाको तरकारी, बोडीको तरकारी। म चाहिँ खाना खाना होइन, अनि मम्मीले खाना खानु लाग्नु भयो। यता खाना ह, यता मैले खानु लाग्यो, उता चाहिँ बाबा खानु भयो। म खाना खाँदैन, मम्मी गरममा।
म चाहिँ होइन फेरि खेतमा आइसकेँ है। के भन्छ अरे खानासाना खाएर अनि आराम गरेँ म। अनि आराम गरेर अनि त्यसपछि अनि फेरि वस्तुलाई कुरो पानी गरेर बुङ्गो लाएर हालेर अनि म चाहिँ खानासाना खाएर फेरि खेतमा आइसकेँ बर्दी लगाएर। अनि त्यसपछि अनि त्यो अनाजी काट्नको लागि होइन आज चाहिँ मेरो चाहिँ बिहान धान काट्नु थियो नि त आफ्नै, अब दिउँसो पनि अब आफ्नै थियो। भोलिदेखिको म मेलाको मेला भएर होइन अब म के भन्छ अरे भोलिदेखि म पालो पाउँथेन नि त आफ्नो धान काट्नको लागि। अब धेरै धेरै दिनसम्मै मलाई पालो नपाउने भएको भएर मलाई आज आफ्नो धान काट्न लागेँ होइन। अनि मलाई चाहिँ आज चाहिँ होइन मेरो मामा घरमा के, मेरो मामा घरमा आज श्राद्ध थियो होइन, मलाई बोलाउनु भएको थियो। तर म त कस्तो मेरो दिमागबाट नै हटेछ कि, मैले त कस्तो बिर्सेछु कि मैले होइन। अनि म त खाना खाएर होइन म त एकछिन सुतेको थिएँ त है।
म त फोन आएको यस्तो, म यस्तो आज फेरि यस्तो निन्द्रामा परेको होइन। मैले फेरि फोन आएको पनि थाहा, फोन आएको थाहा पनि नपाएको पहिलो कुरा होइन। दोस्रो कुरो मैले यस्तो के मैले के चिज खाएर लट्ठे पारेको जस्तो भएको, त्यस्तो भएको के। अनि त्यहाँबाट त होइन आज त मेरो, आज श्राद्ध होइन, मेरो मामा चाहिँ नजिकै छ कि है। ऊ हेऱ्यो, ऊ त्यहाँ हो कि माथि, ऊ त्यहाँ हो कि देखिने, ऊ त्यहाँबाट सर गएपछि अनि कति त्यही 20-25 मिनटमा त पुगिन्छ है होइन। एकछिनमै जान्थेँ नि त है, ऊ त आएर गरुन्जेलै। तर मैले कस्तो बिर्सेछ कि होइन। मेरो बुढो हजुरबाको श्राद्ध थियो कि आज, हजुरबाले फोन गर्नुभएको थियो कि बुवाले। अनि बिचरा बुवालाई फोन गरेर नआउँदा नआउँदा पनि कसैलाई गर्न लागेर भने पनि गर्नुभएको होला नि त। यस्तो मन कस्तो कस्तो भयो कि है म, किनकि म न अरू चाहिँ सबै टाढा टाढा हुनुहुन्छ, म मात्रै नजिक हो नि त। अनि झन् मलाई नि बोलाउनु भएको होइन, मै जानु नपाएको क्या आज है। अब के गर्नु होइन, अब वर्ष दिनको खेती पनि भित्र्याउनु पर्ने होइन। अब म टाइम पनि नभएको मसँग, त्यो आज जान पाइनँ होइन। भिडियो मार्फत नै होइन, मुमा बुवा मलाई I'm sorry, म आउन पाइनँ। म अब अर्को दिन धेरै दिन बस्ने गरेर म आउने छु पक्कै पनि। म सबै पर्व तिरी भ्याएपछि होइन, हुन त नजिक हो, जहिले गए नि हुन्छ, तर म अलिक बिजी भएको भएर हो नि त। त्यही भएर अब म चाहिँ धान काट्न फटाफट सुरु गर्नु पर्ने हुन्छ नि त। घाम यस्तो टन्टलपुर लागिरह, तर उता उता शीतल ह। अब म चाहिँ धान काट्न स्टार्ट गर्छु होइन। म चाहिँ डोको पनि ल्याएको है, घाँस काटी भ्यायो भने, धान काटी भ्यायो भने घाँस काट्न पनि हुन्छ भनेर म चाहिँ धान काट्न स्टार्ट गर्छु। धान काटी भएपछि म तपाईँलाई भेट्छु त। धान काटी भइसकेँ होइन, देख्न सक्नुहुन्छ सर मैले सुकाएँ। यहाँ पनि यसरी सुकाएँ मैले होइन। मैले काटेको तपाईँलाई देखाउन सकिनँ किनकि मैले आउँदा ढिलो ढिलो भइसकेको थियो नि, त्यही भएर फटाफट काटेँ मैले होइन। रात परिसक्यो, देख्न सक्नुहुन्छ सर। अनि मैले यस्तो काहीँ भए अब उठाउनु चाहिँ कहिले थाहा छैन, उठाउन त मुठा पार्ने हो, मिसिन साइड मिसिनै लगाइन्छ होला। अनि त्यसपछि देख्नुहुन्छ मैले डोको पनि भरिसकेँ, एक डोको घाँस मैले एक डोको घाँस पनि मैले काटिसकेँ। अब चाहिँ म कस्तो घाँटी के भयो ए, अनि म चाहिँ घर जानुपर्ने हुन्छ होइन, म घर जान्छु अब होइन, किनकि रात परिसक्यो। अनि मेरो दिन चाहिँ यसरी नै बित्यो होइन। हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भेटौँला अर्को भिडियोमा है त। बाई।